एनापपैति मन्त्रस्य आलम्बेन पंक्ति सन्त सविता देवता सकेश पत्र छेदने विनियोगः। ओम यत सविता शिरण सर्व सदाग्यो वरुण वेदान्तेन ब्रह्मणो भवति दमय सवित्रीति मन्त्रस्य प्रजापति यजुर्गार्ग आपदेवता छेदने विनियोगः।
आउँछ केटो पनि आउँछ एकछिन मेरो।
पत्राणि वामस्तेन धृत्वा दक्षिणास्तेन क्षीरं शिवनामति मन्त्रस्य प्रजापतिः यजुर्सूर्यदेवता क्षीरग्रहणे विनियोगः। गोदाने उन्दनानेपि षट्कर्म तुष्टिं द्वारा बारद्वयं कुर्यात्।
अर्को टपरी ल्याउन ऊ अनि खाली टपरी।
भइहाल्यो नि अहिले चलाउनु।
काट्ने बेला तुष्टिं एन भूरि मन्त्रस्य बाहुदेशी यजोक्षुर देवता सकेश कुशपत्र छेदने विनियोगः। स्थापिते गोबर पिण्डे प्रक्षिपेत्। पुनः उत्तर एव गोदाने उन्दनानि कर्म षट् तुष्टिं वा अब चाहिँ सबै त्यो भिजाइदिने त्यो कपाल, अनि त्यहाँबाट त्यो लु पानी विनियोग पर्छ। क्षुरम अक्षनित मन्त्र सेवा यजोक्षुर देवता क्षुरदाने विनियोग। लु अब त्यो खोलिदिएर अब त्यो राम्रोसँग भिजाएर लु उता लगा।
हेर्दै ल। अहिले त हेर्न हुन्छ, लु हेर्दै।
बलिरहन्छ। अब त्यो ठुलो ज्वरो ल्याउनु त अब त्यो बोकेर।
अलि तल यसो यसो छोइदिनु न दाजु, अलि तल। भिजेन भने अझै पानी।
छैन होइन?
दुख्यो भने अनि मलाई भन।
यता।
ओम विष्णु विष्णु आह्वान।
देखिले बहुत
हरि ओम तत् सतम तत् सतम तत् सतम। मिथुन राशि शर्मणो गोत्रस्य दामोदर उल्लापने चार कहाँ बाध कहाँ भक्ष्यादि दोष प्रक्षालनद्वारा परमेश्वर प्रीत्यर्थम वर्ण पवित्र पुनः आघात प्राणापानाभ्याम बल। पठित्वा कुमारस्य दक्षबाहुं वामस्कन्धे निवेशित। द्विवारं कुमारमा ऊर्ध्वं क्षिपेत्। ओम तस्मान् महापूजन यथार्चन शतभूय शतात्।
पिता कुमार दक्षिण स्कन्ध परि त्यसको दक्षिण बाहुन नेत्वा विनियोग। त्यो आफूले उसलाई छोइराख्नु पर्यो कुमारको उसलाई त। तस्य हृदय मम इति व्रत इत्यस्य मन्त्रस्य प्रजापति बृहस्पति देवता हृदयालम्बने विनिमनाजुखस्व प्रतिष्ठा नियुक्त मह्यं। पिता दक्षिण में कुमार से दक्षिण हस्त में पिता कुमारं वदेत। ओम कश्यप ब्रह्मचार्यसि विनियोग। अनि त्यति भन अनि विनियोग।
भाइ त एक्लै भएछ।
मन्त्र प्राप्त्यर्थं द्वारा
सोधे सबै थोक भन्नुभयो होइन, मैले सोधेको प्रश्नको जवाब सबै मिलेर आयो। काली मन्दिरको माथि छतमा थिएँ, अनि शङ्करलाई सोधेको अरे यो मान्छे को हो?
अनि शङ्करलाई सोधेपछि अनि लक्ष्मी देवी भन्दा चाहिँ अहिले पो अलिक
शान्ति त्रिप्रवर दामोदर शर्मा अहम अस्मि भो वैश्वानर अत्रिगोत्र।
दुईवटा यो त लेख्छ हिजो बेलुका मात्रै।
यसैका लागि ल्याइदिएका।
बहिनी हो दाजु हो कि
अब मेरी त बहिनी हो अनि अब
राएर कपाल नफुलेकालाई चाहिँ सोध्नुपर्छ।
यति ल्याइदिनु त मामालाई।
जय
यता मामा, यता दाजु, यता चाहिँ भिनाजु। ढोकाढोक भएन कि क्या? ढोकाढोक भएन।
ढोका ज्वाइँको कुरो गर्ने नि त चियामा।
होइन। ओम एवं मागुंसु सर्वसहस्रोषं कुरु स्वाहा। ओम यथा त्वमग्ने देवानां यज्ञस्य निधिपासि स्वाहा। त्यो टोक्ने राख्नु। ओम एवं महानुष्याणां देवस्य निधि भूयासं स्वाहा। अब अञ्जली उठ उठ अब
अनि त्यो 41 जना हुने बित्तिकै जम्मा 48 जना निमित्त र काम गरेर 47 जना हुने बित्तिकै 5-6वटा मात्रै बाँकी रहन्छ। त्यसमध्ये
यहाँ
भर्खर काठमाडौँ गएँ तालिममा
हो।
यथा त्वमग्नि स्मिता समेध्य स एव महामायुषा मेधा प्रजापस्वीर ब्रह्मपसीनस्य मन्देजी पुत्र ममाचार्य मेधैद्य हव्य व्यहम सान कर निराय कर सानादो।
विभूति बोकेर ढोकासँगले किंवदन्ती
अब कुमार अग्नि पश्चात उपविष्ट घृताक्ताने
विभूति नै हो।
चाहिँ के अरे त्यस दिनका ती सबै त्यति कसको वर्तमान पनि त्यसै दिन
23 गते हो शङ्कर दाईको
त 29 हो शङ्करको त। शङ्करकोमा पनि जबरजस्ती बल्ल बल्ल त्यस दिन म चाहिँ आएर एकछिन एक घन्टा बसेर अनि
ओम श्रोत्रं च आप्यताम्। ओम यशो बलं च आप्यताम्। मन्त्रस्य मन्त्रस्य भारतस्य राजा मध्येन तिलक करणे विनियोगः। ओम जमदग्नेति ललाटे ललाटे दालति फेरि आएको जस्तो त्रिगोत्र त्रिप्रवर नाम तथा
गाह्रो
अग्नेश्वकृते अग्नेश्वकृते तथा संसर्वप्राशन।
होइन, त्यो गाह्रो एउटा अङ्ग्रेजीको निरीक्षक पनि हो कि
विषय एउटा टपिक चाहिँ के, एउटा टपिक त
टपिक भनेको विद्यालय छात्रवृत्तिको प्रभावकारी
के के हुन्छ त्यसमा?
के भएर विनय कति बजे सक्नु पर्ने अरे? किन?
ओम
कति बजे? 12 बजे चाहिँ 1 बजे चाहिँ कसो कसो हो?
अब उसको हातमा घडी छैन।
दामोदर शर्मा अहम अस्मि भो वरुण भो गुरु गुरुलाई ढोक ओम आयुष्मान भव सौम्य।
शब्दको लिस्ट बनायो, सक्यो थेसिस। अथवा त्यो कृतिभित्रको चाहिँ कुनै एउटा अलङ्कार, अनुप्रास अलङ्कार भन्यो, त्यसको बारेमा खुइ खुइ चाहिँ सजिलो हुन्छ होला
स्वाहा। ओम एवं मनुष्याणां देवस्य निजभूयासं स्वाहा। आयुष्मै नमः। ओम अग्ने नमः। प्रार्थे गन्धाक्षर अग्नये नमः। तृतीय कलशे तस्मै स्वाहा। ओम वरुणाय नमः। ओम अप्सरेभ्यो नमः। ओम कौमार्यै नमः। ओम यम ओम ब्रह्मणे ब्रह्माण्ये नमः। ओम वैष्णवे नमः। ओम नीते नमः। सर्वार्थे गन्धाक्षर विष्णवे नमः। ओम वामनाय नमः। प्रार्थे वामनाय नमः। ओम बालाय नमः। बालाय नमः। वरुणाय नमः।
कार्यकारी
उसले करेक्सनै गरेन, मलाई दुःख दिने काम त पछि।
अनि भनेर तपाईँ आउनुहोस्, स्वाहा स्वाहा गर्नु, चरु स्वाहा गर्नु। अनि अब यो देवराज 100 ठगिहालेछ नि। पूजा गरेको हुन्छ। ओम विष्णवे स्वाहा। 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 ओम विष्णवे स्वाहा।
मैले पनि नचिने माइत
हुँदैन।
अनुहारले चिन्नुपर्ने नि।
हेरेर मान्छे हेरेर विचार नगरिकन साइकल कुदाउँछ, ठिकै छ, अब दबाई गरेर जानु कति लाग्छ म तिर्छु भन्थ्यो। सँगै काम गर्दछन्, पढाउँदछन् क्या, स्टाफ रहेछन् क्या उनीहरू चाहिँ नि। अब 500-600 रुपियाँ खर्च लागेको थियो, अब त्यसलाई मैले कति भन्ने होइन, दबाई गरेर पैसा तिर्छु नि भनेको थियो। अब त्यसै बुढी र मेरो छोरी चाहिँ सँगै काम गर्दछन् पढाउँदाखेरि चाहिँ। अनि बुवा भन्नु कि भन्नु कति खर्च लागेको छ भन्दै थिएँ, ए बिल्सीले
बिताउनु चाहिँ भएन, तर अब
हजुर कहाँ उ त्यो आइरहेछ नि वंशावली।
सबै भागे, कहाँ गएको नि, के लिन गएको, कता गयो, हरायो।
एउटा चाहिँ
अब ऊ नबस्ने भएर
अब यो पनि आयो।
म त जाडो एकदम जाडो नै आउनु सक्छु। कतिजना भइसक्यो रोटी?
भाइ पछि एडिटिङमा मिलाउन सजिलो हुन्छ है।
चाहिएको थिएन।
हाल्नु भएको छ?
जहाँ छ एसएलसी हो।
ठुली छोरी होइन, माइली छोरी पो हो त।
होइन, एउटा 8 हो।
माइली छोरीकोमा, माइली बहिनीकोमा त म त जानु पर्नेछ।
माइली त छोरी त अर्कै छ त।
भोलि पर्सि आउँछु।
केही नभए भेट्न पाउँदो जस्तो मनबाट नि।
नर्मदालाई चिनिएको छ? नर्मदालाई चिन्छ?
दाजु दर्शन है।
नर्मदालाई चिन्दैन अनिखेरि नर्मदाले चाहिँ तिमीलाई चिन्छ।
अलिकति फरक पर्यो।
भगवती भिक्षाम देही भन। भगवती भिक्षाम देही भन।
भिक्षाम देही।
अब यो नघोप्दैन। पछि म यहाँ दिन्छु। भगवती भिक्षाम देही भन। बाबु भगवती भिक्षाम देही भन। भयो भनेपछि मात्रै।
एकैचोटि पुर्याएको।
ल बाबु भगवती भिक्षाम देही भन। ल हालिदिनु। ल हालिदिनु।
खुरु खुरु तिनपल्ट दिएपछि सकियो।
हालेको छ, हालेको छ।
तिनपल्ट खुरु
हुन्छ, एकछिन राखिदियो म।
भयो त तिनपल्ट भएन। ल अब एकपल्ट दियो।
भगवती भिक्षाम हो के
यो घर पैसा
हालिसक्यो,
पैसा सैसा जनै सुपारी सबै हाल्यो। बाबु भगवती बेला त हो।
सब अगाडि आइन्छ, फिसा हुँदैन अनि मान्छेको अनि
ऊ आउँदैन
तपाईँहरू।
बाबु भन, भगवती भिक्षान्देही भन, भगवती भिक्षान्देही भन, बाबु
लागिहाल्ने। अब कुरो त्यसो हो, यी दिने अनि पाखा लाग्ने।
भगवती भिक्षान्देही भन, बाबा भुट्टाउ भुट्टाउ हो भुट्टाउ भन, भगवती भिक्षान्देही भन, भन्ने भन बाबु।
अहिले घुम्नु पर्यो, अहिले यहाँ दिन दिउँ न, यहाँ हुने एकपट्टि पाखा लाग्ने।
हो भगवती भिक्षान्देही भन। खै जोडले त्यस्तो पढेको मान्छे जोडले भन। हो भतिजो त त्यसै पो कराउनु पर्छ त।
म त बाघ अबेर लाग्छ भनेर ऊ पछाडि गएको।
त्यो भन
आउनु पर्यो, कहाँ छ अहिले? त्यसलाई देखेपछि दिउँला नि।
बाबु भन, भगवती भिक्षान्देही भन। उमा हेर अगाडि, हो अगाडि हेर, भन भगवती भिक्षान्देही भन,
तिन खुरुखुरु तिनपल्ट दिन्छ।
भिक्षान्देही भन। हो
यी दिनुपर्ने भिक्षा।
एकपल्ट घुमाइदिउँ न एकचोटि क्या,
बाबु भगवती भिक्षान्देही भन, जोड्ने जोड्ने हो।
एकचोटि दाजु यता घुम्दै आउँछ भइहाल्छ मान्छेहरू यताबाट दाजु यसरी हिँड्नु त्यहाँबाट
यताबाट यता
आउँछ नि, यहीँ आउँछ नि त।
भागो भागिसक्यो मान्छे।
यता बाबु
उसलाई अब
भगवती भिक्षान्देही भन।
अन्त किन लान ती एक ठाउँ
सरियो नि त।
बिस्तारो के अबेर लाग्ने धेरै मान्छेले
कहिले गर्ने
गइरहेको छैन, कस्तो जिस्किनु भएको नगर्नु दाजु, नगर्नु।
बुढाले मलाई के लाग्यो त?
दाजु यता घुमाउनु
होइन, घुम्छ घुम्छ, सकियोस् न अनि बिस्तारै गरौँ न।
घुम्न नपर्ने रे क्या। तिनपल्ट दियो।
बोकिराख कि
बाबा बाबा त्यही भन नि थाहा एकैचोटि दिन्छु हो। बाबा भगवती भिक्षान्देही भन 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 बा।
भगवती देही म भन्छु, भिक्षाम भवती देही म भन्छु म।
कर्म हो एकछिन रुन्छ ओर्छ अनि मिलाउँछु। चामल पोख्यो, चामल नपोकिदिनु होला, चामल नपोकिदिनु होला, चामल नपोकिदिनु होला।
जोडले भन भवती भिक्षान्दै।
किन नरो, यहाँ काम छ एकछिन।
के के हुन्छ त्यहाँ?
अलि वर आएर लु,
दिदी अलि वरै आउनु, के के त्यहाँ टेक्छ होइन?
भित्र जाने अब।
बाँकी के के गरिरहेछ भने।
ए बाबु, ए बाबु, यहाँ हेर्न
होइन।
कोही बाँकी हुनुहुन्छ?
यो झोलीमा चाहिँ बोक्नुपर्छ नि, अहिले फेरि अरू पनि आउला नि भिक्षा दिनु। यो झोली अहिले उसले बोकेको छैन, अरू झोली।
के गर्दै
पढ भनेर प्रकारबाट गुरुहरूले भन्दाखेरि पनि नमानेर त्यहाँदेखि उत्साहपूर्वक त्यहाँबाट विद्या पढ्न भनेर तिनीहरू हिँडे। त्यहाँबाट विद्या पढे, धेरै विद्या पढेर अनि हर्षपूर्वक आएका साथ बाबुआमाहरू हर्षले
ए बुढा मान्छेले क्या कुरेत बोलाएको थियो, धोती बेरेर किन आएन? त्यो पनि मलाई के थाहा त, आइयो बम्केको बम्के गरेँ क्या। अनि मैले एउटा कुरा चाहिँ के भने, यी नबुझिकन करायो भने म अबदेखि है यो टिको चाहिँ लाउँदिनँ भनेर मैले किरिया खाएँ। त्यहाँदेखि लगाइनँ फेरि कहिले। धन्न त्यति गर्दैछन्, नत्र भने म एउटा टपरे बाहुन भएर हो कि नि त, कहाँ टपरा सोरिराखेका हुन्थेँ भन्ने मलाई लाग्छ।
प्याज हुँदैन यसमा, कहाँ प्याज?
मुकेश सर किन सुत्तर एउटा हिलाबै छै जे खाली कथी एकटा मुली झुल्ला लेले लेकिन खाइ।
हो, भेज, भेज त भेजै हो, आज भेजै हुन्छ के के हालेर बनाएको
यसमा पत्ताकोपी।
त्यही पनि अनि अलिक छिटो आउन पाइएन क्या।
बाँकी छ कि
गरेको।
जपे विनियोगः।
वर्णन त्यसमा तर के भने
कपडा लगाएर यहाँ।
भोगाम करिसे छोडिदिनु। चन्द्रफुल अक्षरले उयो कलशमा पूजा गर्नु। यहाँ कलशमा पूजा गर्नु चन्द्रफुल अक्षरले।
भाइ यही लुगा लाएर व्रत भयो, अनि यही लुगा लाएर बिहे गर्नुपर्छ ल।
आफै चाहिँ होला नि भाइ।
मोहनबहादुर कटवाल गाउँमा सुरुमा पहिले बसेका हामी।
फोटो खिच्ने भाइ खोइ?
खिचिरहेको छ, तपाईँहरू खालि साइड मात्रै भयो।
भाइ
एउटा झोला दिनु नि, झोलामा राख्नु।
बाहिर थालेको जस्तो छ।
बसाइदिनु नि कुर्सीमा।
कुर्सीमा।
ए सानो भाइ, धन्यवाद धन्यवाद।
नानी पछाडि हो, पछाडि हो।
बाबा यो ल्याउ त। टिका यही हो। किन नल्याएको? किन नल्याएको? ए लिन गएको छ अरे, लिन गएको छ अरे, मिराले ल्याउँछ भने।
ला उता फ्यालिदिनु भयो।
नानी जानु बाबु।
धेरै पढ्नु नि त। खै होस् भनेको त।
अघि साह्रै रोएको छ हामी नदिनु।
धेरै होइन, टिको मात्रै लगाइदिनु।
नमस्ते, खै नमस्ते।
लिन जानु आई नै पुग्नु भयो। अस्पताल लिनलाई म पुगेँ क्या, आइपुगेँ।
सबभन्दा धेरै माया चाहिँ कान्छो मामालाई गर्नु, अरूले भनेको नमाने पनि कान्छो मामाले भनेको चाहिँ मान्नु है।
कोही माथि दिएको छ घर दिए बसेको।
अस्ति उहाँ नानीको
भाउजू।
भाइ त देखेकै छैन।
काफले हो नि।
अस्ति काठमाडौँ सँगै गएको नि।
अधिकार ए अधिकार भित्रै
खुसी छ अहिले त खुसी छ।
काफले हो, म त काम काफले अल्मल्नु अधिकार। उहाँ चाहिँ फेरि पुगिन्थ्यो, पुग्दा निक्लिएर दिदीलाई भेटेर बोलायो। त्यो ठाउँै छ कि त्यो के गर्छ
ल भाइ, यहाँबाट जाँदा चाहिँ उता बाटैमा बुहारीलाई बोलाएर जाऊ।
है। ठिकै छ, ठिकै छ।
देख्यो है बाबा, यताबाट जाँदा चाहिँ त्यहाँ निस्किएर जानुपर्छ मेरो झोपडीमा।
भाइलाई भन्नु न, लानुभयो भने त जता लग्यो म त्यतै जान्छु।
यसो निस्केर गर्नु न।
ठिकै छ, म आज निस्केर जान्छु।
ज्ञानी हुनु है बाबु। ल्याउ ल्याउ ल्याउ।
नमस्ते गर।
ठुलो हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, एउटा ठुलो डक्टर हुनु है। हजुर।
कति राम्रो माला लगाइदिएको, कति राम्रो खै त कति हाँस्यो, खुसी भयो।
धेरै पढ्नु है, नरुनु ल।
सबैले पैसा दिएपछि कहाँ हुन्छ र है? पैसा समाएपछि
ठुलो मामाले दिन्छ है ल।
यो योजना शाखा भन्दै बाबु, मेरो शाखाको होइन,
अब राम्रो मुख लाउ न।
तर गौतमको।
भाइ हेर्नु त भ्याउँदै भ्याइन छ, बाँड्नुपर्छ है क्या भाइ र म त। भाइ।
है बाबु।
नमस्ते गर।
अनि नानी बुढो मान्छे भएर त कहाँ चिन्छ त? दाँत त खुक्लिरहेछन्, बुढो मान्छे। कस्तो दाँत खुक्लेर बुढो भइरहेछ।
नमस्ते।
ए म सम्झिना कुदै कुदै गर।
यहाँ लगाइदिउँ, यहाँ लगाइदिउँ, यहाँ ठाउँै छैन त। ल, ठुलो मान्छे धेरै पढ्नु है, बाबा राम्रोसँग काम गर्नु।
ल, ठुलो मान्छे बन्नु, धेरै पढ्नु, बाबाआमालाई दुःख नदिनु, ज्ञानी हुनु है बाबु। ल।
भने नि त, तिमीलाई भने तिमीले मलाई
लाडो बसेको छोरा हो। ल, नमस्ते गर। अरे नमस्ते गर्दैन कि बा? रिसाएको मान्छे कस्तो भयङ्कर रिसाएको थियो।
मान्छे
मामा।
यता हेर्नु भन न।
तपाईँ।